हजुरहरू सबैले हजुरहरूको जीवनमा वृक्षारोपण गर्नुभएको छ कि छैन? तुलसी मात्रै रोपेको छु, तुलसी रोपेर भइगयो नि भनेर मात्र पनि भएन है। यसरी वृक्षारोपण गर्नु पर्यो रे कि रोपेको वृक्षले भोलिको दिनमा छहारी दिनु पर्यो रे। रोपिसकेर भोलिपल्टदेखि फर्केरै नहेर्ने होइन रे। वृक्षारोपण त धेरैले गर्छन्, हेर्नुहोस्, आज रोपण गर्यो, भोलिदेखि पानी हाल्ने मान्छे पनि कोही छैन। हामीले यति सय बिरुवा वृक्षारोपण गर्यौँ भनेर पत्र पत्रिकामा निकाल्यो, भोलिपल्टदेखि घेराबारा गर्ने कोही छैन, बाख्राले आएर अघि खाइसक्छ। वृक्षारोपण धेरै प्रकारले गर्नुहोला, तर त्यो वृक्षारोपण सफल हुन्छ जुन वृक्षारोपणले भोलिको दिनमा फल दिन्छ, छहारी दिन्छ भने त्यो वृक्षारोपण सफल हुन्छ है। त्यसलाई घेराबारा गर्ने, मलजल गर्ने र ठुलो बनाउने वृक्षारोपणको महिमा छ। र 5 वृक्षको महिमा अत्यन्त बताइएको छ शिव महापुराणमा। हर मनुष्यले जीवनमा 5 वृक्ष लाउनु रे। पहिलो नम्बरमा तुलसी वृक्ष, दोस्रो नम्बरमा रुद्राक्षको वृक्ष, तेस्रो पिपलको वृक्ष, चौथो बेलपत्रको वृक्ष, पाँचौं शमीको वृक्ष भनेर बडो प्रेमसँग बताइएको छ। यहाँ 5 वृक्षको महिमा जो वर्णन छ, अगाडि 28 नरकहरूको वर्णन छ। यद्यपि नरकहरू धेरै प्रकारका छन्, तर विशेष गरी 28लाई मानिन्छ। तर पनि विभिन्न ग्रन्थहरूमा हेर्दै जाँदा, विभिन्न ग्रन्थहरू श्रवण गर्दै जाँदा हामीले के थाहा पाउँछौँ भने हामीले जीवनमा, मनुष्यले जीवनमा पाप त गरिरहन्छ। मैले अघि पनि भने, ये मानवाः पाप कृतस्तु सर्वदा, गरिरहन्छ रे, तर त्यसबाट मुक्ति हुने साधन पनि त हामीलाई बताइएको छ कि जीवनमा सत्कर्म गर्नुपर्ने रहेछ, सत्यवाणी बोल्नुपर्ने रहेछ, सच्चा कर्म अपनाउनु पर्ने रहेछ। मनुष्यको चोला प्राप्ति भएको छ, फेरि अर्को पटक मिल्छ कि मिल्दैन हामीलाई थाहा छैन। त यो जीवनमा यस्तो कर्म नगरौँ जो मृत्युको समयमा हामीलाई पश्चाताप होस्, त्यस्तो कर्म हामीबाट नहोस् कहिले पनि। यहाँ श्री शिव महापुराणले हामीलाई यही सिकाइएको छ। र अगाडि आज उमा संहितामा हामी प्रवेश गरेका छौँ, जहाँ उमा महारानी, जो गौरी महारानी, जसले मधु र कैटभको उद्धार गरेको प्रसङ्गलाई श्रीमद् देवी भागवतको प्रसङ्ग यहाँ श्री शिव महापुराणमा पनि आएको छ। हामी माता परम्बा भगवती गौरी जगतजननीको सानिध्यतामा छौँ। जहिले पनि हजुर विचार गर्नुहोस्, भगवान शङ्करसँग गौरी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ र शक्तिको पूजन हुन्छ, शक्ति हुनुहुन्छ र शङ्करजीको पूजन हुन्छ। हामीले जब जब भगवानको नाम उच्चारण गर्छौँ, पहिले गौरी भनेर शङ्कर भन्छौँ, राधा भनेर कृष्ण भन्छौँ, लक्ष्मी भनेर नारायण भन्छौँ, उमा भनेर महेश्वर भन्छौँ। यहाँ जसरी प्रकृति र पुरुष मिलेर मात्र यो सृष्टि कार्य सम्भव छ, त्यस्तै स्त्री र पुरुष यो संसारमा भएर यो सृष्टि कर्मलाई अगाडि बढाउन सहज छ। हर कर्ममा दुवैको उत्तिकै भूमिका छ भनेर वर्णन गरिएको छ। र यहाँ उमा संहितामा उमा महारानी जो गौरी हुनुहुन्छ परम्बा भगवती, एकपटक मधु र कैटभ नाम गरेका दैत्य, जब यो सृष्टिको प्रारम्भ भयो तब यी दुई दैत्यहरू प्रकट भएछन्। श्री नारायणको अंशबाट प्रकट भए। मधु कैटभले चारैतर्फ हेरेछन्, जलै जलको संसार देख्छन्। तब एक कमलको वृक्षमा ध्यान गर्दै गरेका श्री ब्रह्माजीलाई देखेर ब्रह्माजीको कमलको डाँठ हल्लाउन पुग्छन्। ब्रह्माजी, लौ न मलाई आज कसले यसरी ध्यान भङ्ग गर्यो भनेर हेर्दा त मधु कैटभ नाम गरेका दुई दैत्य छन्। ब्रह्माजीलाई युद्धको लागि ललकार्न लागे। ब्रह्माजी खुब युद्धमा रहनुभयो, तर त्यहाँबाट भागेर फेरि इन्द्रादि देवता समक्ष आउनुभयो, त्यहाँबाट पनि भागेर फेरि भगवान श्री नारायण समक्ष आउनुभयो। कसैले पनि मधु कैटभसँग जित हासिल गर्न सकेनन्। भयङ्कर युद्ध भयो। भगवान श्री नारायण स्वयं मधु कैटभसँग युद्ध गर्न प्रारम्भ गर्नुहुन्छ, तर बार बार युद्ध गर्दा पनि जित भएन। अत्यन्तै बलशाली शक्तिशाली छ। तब त्यति बेला आकाशवाणी भयो, परम्बा भगवती जगत जननी आमाले दर्शन दिनुभयो। बोल्नुहोस् जगत जननी मैया की, गौरी माता की, पार्वती मैया की, परम्बा।
भन्नुहुन्छ, हे श्री नारायण, हजुरले मधु कैटभलाई यसै मार्न सक्नुहुन्न, यानि वध गर्न सक्नुहुन्न, उद्धार गर्न सक्नुहुन्न। मेरो कृपा भयो भने अवश्य सक्नुहुन्छ। तब भगवान श्री नारायण परम्बा भगवतीको प्रार्थना गर्दै भन्नुहुन्छ, म के गरौँ त, यसको निमित्त म के गरौँ? तब आकाशवाणी मार्फत परम्बा भगवती माता भन्नुहुन्छ, जब भोलि युद्धको मैदानमा युद्ध गर्न लाग्नुहुन्छ त्यति बेला छल गरेर मधु कैटभसँग हजुरले भन्नु कि हजुरहरूका पराक्रम देखेर म प्रसन्न भएँ, म तिमीहरूलाई वरदान दिन चाहन्छु भन्नु। तब मधु कैटभ भित्र म प्रवेश भएर उनीहरूमा अहङ्कार भरिदिन्छु, तब उनीहरूको बुद्धि स्वरूपमा गएर विराजमान भइदिन्छु। हेर्नुहोस्, हामी भित्र विराजमान हुनुभएको शक्ति पनि परम्बा भगवती, बुद्धि पनि परम्बा भगवती, छाया पनि परम्बा भगवती, आमा पनि परम्बा भगवती। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, बुद्धि पनि आमा नै हुनुहुन्छ। छाया रूपेण संस्थिता, छाया पनि आमा नै हुनुहुन्छ। त जहाँ माता हुनुहुन्छ विराजमान भएर बस्नु भएको छ, माताले म प्रवेश भइदिन्छु भन्नुभयो। तब भोलिपल्ट विशाल युद्ध भयो। तब भगवान श्रीहरिले भन्नुहुन्छ, अरे मधु, अरे कैटभ, तिमीहरूको शक्ति देखेर म प्रसन्न भएँ, माग मसँग वरदान भन्नुभयो। त्यति बेला अहङ्कारले भरिएर मधु कैटभले भन्छन्, अरे विष्णु, तिमी त हामीसँग बार बार हार मानिसक्यौ, हारिसक्यौ, बरु तिमीलाई चाहिँ हामी वरदान दिन्छौँ, तिमी माग न हामीसँग, तिमी हामीलाई के वरदान दिन्छौ, तिमी हार्ने व्यक्ति। त भगवानले युक्ति लगाएर त्यति बेला भगवान श्रीहरि भन्नुहुन्छ, त्यसो भए एक काम गर, तिमीहरूको मृत्यु मेरो हातबाट होस्, बस मलाई यही वरदान चाहियो। भगवान श्री नारायणले भन्नुभयो। तब त्यति बेला मधु कैटभ जो एक आपसमा हेरेर भन्छन्, विष्णुले हामीमाथि छल गरे, तब के गर्ने? त्यसो भए हामीले अब उनै परम्बा भगवतीलाई स्तुति गरेर केही न केही उपाय लगाउनुपर्छ भनेर चारैतर्फ हेर्दा जलै जलको संसार देखेर मधु कैटभ भन्छन्, हे विष्णु, तिमी मार्छौ भने मार्न त मार, तर जलमा नमार, थलमा मार। तब भगवान स्वयं श्री नारायणले आफ्नो काखमा राखेर मधु र कैटभको उद्धार गर्नुहुन्छ। परम्बा भगवती माताको कृपाले यो सबै सम्भव हुन्छ। बोल्नुहोस् परम्बा भगवती मैया की, पार्वती माता की, गौरी मैया की, गुजेश्वरी मैया की। हरे जय